देशको सेना शक्तिशाली सेना हुन्थ्यो भने त्यो शिर ठाडो पारेर देशको प्रधानमन्त्री संसारभरि घुम्छ। यो देशको सेनालाई शक्तिशाली बनाउनुपर्छ र नवनिर्माण सेना बनाउनुपर्छ। नवनिर्माण सेना भनेको लड्ने, भिड्ने, बन्दुक बोक्ने मात्र होइन। जति पनि एसई दिइसकेपछि त्यो 26 वर्षसम्ममा त्यो नवनिर्माण सेनामा त्यो अनिवार्य रूपमा त्यसले त्यहाँ काम गरेको हुनुपर्छ। त्यसलाई बेरोजगार पनि उसलाई फिल हुनु हुँदैन, थोरै तलब उसलाई सरकारले पनि दिनुपर्छ र त्यसलाई कृषि र हामीले कन्स्ट्रक्सनका कामहरू जति पनि स्ट्रक्चर निर्माणहरू छन् ती काममा त्यो नवनिर्माण सेना लाउनुपर्छ। यो दलाल ठेकेदारहरू हो जसलाई तपाईँले अहिले युज गरिराख्नु भएको छ, तिनीहरू के गर्छन्? आउँछन्, ठेक्का बनाउँदैनन्, तर तिनीहरूको पैसा पाकिरहेको हुन्छ। यही बाटो हाम्रो यही करिडोर पनि कति वर्ष लाग्यो तपाईँ हामी सबैलाई थाहा छ। त्यसकारण हामीले शक्तिशाली सेना विथ नवनिर्माण सेना हामीले बनाउनुपर्छ। हामीसँग ती सबै हतियार, ती ड्रोन, ती सबै हुनुपर्छ यो देशमा। यो बुझ्न जरुरी छ। अर्को हामीले महत्त्वपूर्ण र ध्यान दिनुपर्ने कुरा, हामी ठुला